हरेक मनको आफ्नै रहर हुन्छ, आफ्नै हुन्छ चाह। भोलि के हुन्छ यहाँ कसलाई के थाहा, कसलाई के थाहा। मनको रहर पुर्याउने सबको हुन्छ खोजी, कोही भेट्छन् अँध्यारो त कोही भेट्छन् ज्योति। ज्योति हे ज्योति, ज्योति हे ज्योति। ओ छोडेर आफ्नो खेलेको माटो हिँड्दैछ आज पराए बाटो। मनमा पीडा वेदना बोकी बढ्दैछ अघि पाइला नरोकी। ज्योति हे ज्योति, ज्योति हे ज्योति, ज्योति हे ज्योति, ज्योति हे ज्योति। कानको झुम्का टल्कियो टलल,
हो टलल, टल्कियो टलल।
मुहार तिम्रो आँखैमा झलल,
हो झलल, आँखैमा झलल।
कानको झुम्का टल्कियो टलल, मुहार तिम्रो आँखैमा झलल। हे दक्षिण काली माई, हे दक्षिण काली माई, लगन जुराइदेऊ अब हामीलाई,
लगन जुराइदेऊ अब हामीलाई।
देउराली भाकी कसम खाएको,
हो खाएको, कसम खाएको।
नभुल्नु हजुर पिरती लाएको,
हो लाएको, पिरती लाएको।
देउराली भाकी कसम खाएको, नभुल्नु हजुर पिरती लाएको। दक्षिण काली माई, ए दक्षिण काली माई, लगन जुराइदेऊ अब हामीलाई,
लगन जुराइदेऊ अब हामीलाई।
वनमा फुल्यो जाई जुई, मनमा फुल्यौ तिमी,
हे मनमा फुल्यौ तिमी।
पिरतीको गगनमा उडिराखौँ हामी,
हे उडिराखौँ हामी।
जाई जुई मनमा फुल्यौ तिमी, पिरतीको गगनमा उडिराखौँ हामी। आँखाको नानीमा तिमीलाई राखे मैले, आँखाको नानीमा तिमीलाई राखे मैले। जुनी जुनी सयौँ जुनी छुट्टिँदैनौ कहिले। कानको झुम्का टल्कियो टलल, मुहार तिम्रो आँखैमा झलल। हे दक्षिण काली माई, हे दक्षिण काली माई, लगन जुराइदेऊ अब हामीलाई, लगन जुराइदेऊ अब हामीलाई।
तिमी मेरो भगवान, तिमी पूजा हौ,
तिमी पूजा हौ।
दुनियाँ नै भुलिदिन्छु जब हाँसिदिन्छौ,
जब हाँसिदिन्छौ।
तिमी मेरो भगवान, तिमी पूजा हौ, दुनियाँ नै भुलिदिन्छु जब हाँसिदिन्छौ। तिमी मेरो सिन्दुर पोते, तिमी मेरो टीका,
तिमी मेरो सिन्दुर पोते, तिमी मेरो टीका।
तिमी बिना हरियाली लाग्छ फिका फिका। देउराली भाकी कसम खाएको नभुल्नु हजुर, पिरती लाएको दक्षिण काली माई।
दक्षिण काली माई, लगन जुराइदेऊ अब हामीलाई,
लगन जुराइदेऊ अब हामीलाई, लगन जुराइदेऊ अब हामीलाई, लगन जुराइदेऊ अब हामीलाई, लगन जुराइदेऊ अब हामीलाई।
ज्योति, ए ज्योति, ल हेर, बोलाएकै पनि नसुन्या झै गरेर बसे कि।
यो आमा त कति कराउन सक्यो होला।
एक्लै कोठामा धुमधुम्ती बस्ने, जा तल गएर जुठो भाँडा माझ, म एक्लै एकै के भ्याउने?
गइहाल्छु नि।
यसलाई त सोझो मुखले भन्नुन्जेल कहाँ बुझो लाग्छ र। ल हिँड खुरुक्कै।
शान्ति, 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 ए शान्ति, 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 ए शान्ति।
चिन्नु नजान्नु त्यतिकै अर्को खसाउन लाज लाग्दैन तँलाई?
के भयो दिदी?
हेर्नु न, चिन्नु नजान्नु त्यतिकै हाँसाउनु पाउँछ यो मान्छे त।
हेर्दै चोर जस्तो छ, पक्कै लुट्न आएको होला यो।
ए दिउँसो लुट्न खोज्ने?
अरे शिव, के देख्नु पर्यो यो मान्छेमा नैतिकता डर भन्ने छैन अब।
हेर्नुहोस्, मेरो कुरा त सुन्नुहोस् पहिला।
तँ चोरको कुरा हामीले सुन्ने, म सुनाउँछु तेरो कुरा।
ल ल ल, के गरेको यो? छोड्नु छोड्नु छोड्नुहोस् भने एउटा निर्दोष मान्छेलाई हात हाल्नु लाज लाग्दैन तपाईँहरूलाई? के गरेको यो?
यो निर्दोष होइन, यो चोर हो, चोर।
त्यसले त त्यो दिदीको सामान पनि लुट्न खोज्दै थियो। त्यति मात्र हो र, यसले त हात पनि हाल्यो।
म तपाईँहरूलाई कसरी सम्झाउँ? मैले त मेरी हराएकी शान्ति भनेर पो उहाँको हात समात्न पुगेछु। तपाईँहरू त्यसै कुरै नबुझी।
होइन, लाज लाग्दैन भने तपाईँहरूलाई? काम छैन तपाईँहरूको? जानुस्, जानुस् भने।
ओहो, दाइको त टाउकोमा कत्रो चोट। जाउँ दाइ, पहिला मेडिकल जाउँ, त्यसपछि घर जाउँ। है धने दाइ, एकछिन यतै आराम गरेर बसौँ। बस्नुहोस् दाइ। धने दाइ, एउटा कुरा सोध्न मन लागेको छ, नरिसाउनुहोस् है।
के कुरा भन त भाइ?
अघि नै तपाईँले हराएकी बहिनी भनेर शान्तिको नाम लिनुभएको थियो, तर अघि पछि त भाउजू र तपाईँको मुखमा कहिले पनि यो नाम सुनिएको थिएन।
भयो भाइ, अब पुरानो घाउ कोट्याएर केही फाइदा छैन।
किन धने दाइ, मलाई सुनाउनु नहुने?
होइन होइन, त्यस्तो सुनाउनै नहुने त कुरो छैन। भाइ पनि त आफ्नै मान्छे त हो नि।
त्यसो भए भन्नुहोस् न त धने दाइ, अघिदेखि कुरा सुन्न मनमा कौतूहलता जागेको थियो। मेडिकल पसलमै सोधौँ भनेको अब त्यत्रो भिडमा सोध्नै मन लागेन। भन्नुहोस् न धने दाइ, को हो यो शान्ति?
शान्ति मेरी आफ्नै बहिनीको नाम हो। सानैमा बुवाआमा बितेपछि मैले नै उसलाई हुर्काएँ, बढाएँ। उसलाई टोहरी हुँ भन्ने कहिले महसुस गर्न दिइनँ। यसमा तिम्रो भाउजू चम्पाले पनि मलाई ठुलो सहयोग गरेकी थिइन्।
होइन, तैँले यो के गर्न आँटेकी भने? होइन, तँलाई खालि उठपट्याङ काम बाहेक के पनि गर्न आउँदैन कि?
तँ किन डराकी भने? अहिले हेरिराख्न कति रमाइलो हुन्छ।
खै म त तेरो केही कुरै बुझ्दिनँ।
ल छोड्दे, तँ यो समातेर उता जा, म उता बस्छु, अन्त बुझिहाल्छस्।
के समाउने मैले यो डोरी?
ए ल समात भने आइसक्यो भने।
खत्तम बनायो।
यो त हदै भयो नि हो। अरूलाई दुःख दिने पनि एउटा तरिका हुन्छ नि। पख पख, म धनेलाई नभेटी त हुँदै भएन। धनेलाई भेटेर तँलाई ठिक पार लाउँछु। पख्न
हुन्छ हुन्छ, बरु छिट्टै जानुहोस्, उहाँ दाइ खेत जाने बेला भइसक्यो, नभेट्नु होला। जानु जानु।
पख्न पख, मैले जाने छु। पख्न, तिमीहरूलाई पख्न। सत्य नासै पारी यसले त। पख्न पख, मैले जाने छु। पख्न तँलाई।
लौ देखिस् त, त्यो मान्छे त साँच्चीकै रिसाएर गयो। आज तेरो दाजुले चाहिँ तँलाई ठिक पार्ने भयो।
मेरो दाइले मलाई ठिक पार्ने? छोड्दे, मेरो खुट्टामा सानो काँडा बिच्दा त आत्तिने मान्छेले मलाई ठिक पार्ने, बरु उल्टै त्यही मान्छेलाई ठिक पार्नुहुन्छ मेरो दाइले।
खै तिमीहरू दुई दाजुबहिनीको त कुरै बुझ्दिनँ, दुधको साँच्ची बिरालो भने जस्तो छौ।
होइन, किन हाँसेको है धने?
यस्तो गाई यात्रा गतिमा देखेपछि जो पनि हाँस्छ नि। ए चम्पा, हेर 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 हेर।
बहिनी मात्रै बौलाइनी भने त सन्तानै बौला रहेछन्।
ए कर्णे, हेर, हामीलाई जे भनेर गाली गर्दा पनि हुन्छ, तर मेरो बहिनीको विषयले लिएर कसैले कुरा काटेको म निको मान्दिनँ है।
ल, तिम्री बहिनी भनाउँदैन मेरो यो गति गर्दै, अब उसले झन् केही भन्नै नहुने। अब म बिहेमा जान ला मान्छे। ल
अब तिमी बिहामा हिँडेका मान्छे हौ कि श्राद्ध खान हिँडेका मान्छे हौ, त्यो हामीलाई चाहिने विषय भएन। होइन, तँ पनि बाटोमा हिँड्दा यसो भुइँतिर हेरेर हिँडेको भए तेरो के जान्थ्यो? हँ, के जान्थ्यो तेरो? धन्न डोरीमा परेर अल्झिस, ठिकै भयो, टर्यो। विषालु सर्पमा परेर अल्झेको भए के हुन्थ्यो? ज्यान ज्यान थियो, ज्यान।
लौ प्रभु लौ, मैले हजुरहरूसँग सकिनँ, तर हेर धने, एउटा कुरो याद राख, तिमीले बहिनीलाई छ नि पुलपुलाएर राखेको छौ, एक दिन च्याट्ट पारेर नाक काट्छ अनि दङ्ग पर्छ।
हे, यो भन्दा बढी एक शब्द पनि नबोल मेरो बहिनीको विषयमा। खुरुक्क गइहाल।
ठिक छ ठिक छ, तिम्रो चुरी फुरी कति दिनसम्म चल्छ म पनि यो आँखाले हेर्छु, बुझ्यौ?
शान्ति नानीले पनि यो के गरेको होला? अर्काको घर जानुपर्ने मान्छे यसरी केटाकेटी जस्तै उपद्रव गरेर हिँडेको चाहिँ पटक्कै सुहाएन है।
यही उमेर त हो उसको, रमाइलो गरेर हिँड्ने बेला। यस्तो बेलामा हामीले उसलाई अङ्कुश लगाउन खोज्यो भने उसको मनमा नराम्रो असर पर्न सक्छ। यसको हेक्का राखेकी छौ तिमीले?
मैले रमाइलो गर्नै हुँदैन त भनेकी होइन नि, तर यसरी बिना सित्ती अरूलाई दुःख दिएर हिँड्न पो सुहाउँदैन भनेको त।
ल ल, भयो भयो, अब कुरो अगाडि नबढा, म सम्झाउँला भरे, भएन? शान्ति,